सूर्य उदय, सूर्य नअस्ताउँदै चाहिँ जब सत्य पराक्रमी राजा ऋतुपर्णलाई चाहिँ विदर्भ राज्यमा पुर्याइयो, तब राजा भीमलाई चाहिँ यो खबर गरे। अब भीमको अनुरोधले राजा ऋतुपर्ण आफ्नो रथको त्यो घडघडाटद्वारा सम्पूर्ण दिशा विदिशालाई प्रतिध्वनित गर्दै चाहिँ कुण्डिनपुरमा प्रवेश गरे। अनि तत्पश्चात अब जब त्यो रथको घोष सबैतिर सुनिने उत्साहित भएर पहिले जो जति त्यो यति प्रसन्न भए यहाँ चाहिँ विदर्भ नरेश जसरी साक्षात नल आए समान दमयन्तीले पनि नलको त्यो रथको घरघराट जब सुने पछाडि मानव वर्षकालमा गर्जन हुने मेघ समान गम्भीर घोष सुने पछाडि बडो प्रसन्न भइन्। महाभयङ्कर रथनाद सुनेर विस्मय भएर अब के भयो त भन्दाखेरि जसरी पूर्वकालमा राजा नलको घोडा, राजा नलले जब घोडाको वाग सम्हाल्थे त्यतिखेर जस्तो गम्भीर ध्वनि प्रकट हुन्थ्यो त्यस्तै रथको घरघराट दमयन्ती एवं ती अन्य त्यहाँ रहेका राजपार्षदहरूले यो सुने। तब दमयन्ती मन मन के भन्छन् भन्दा रथको घरघराटले यो पृथ्वी गुन्जाउने जस प्रकार मेरो मनलाई आह्लाद प्रदान गर्ने लाग्छ, साक्षात महाराज नल नै पधारेको हुनुपर्छ। आज यदि असङ्ख्य गुणले वशीभूत तथा चन्द्रमा समान मुखमण्डल भएका वीरवर नललाई मैले देखिनँ भने आज मैले जीवन अन्त्य गरिदिनेछु, यसमा कुनै संशय छैन। यदि रथद्वारा मेघ समान गम्भीर गर्जना गर्ने निषद देशका स्वामी महाराज नल आज मेरा समीपमा आएनन् भने म के गर्छु त भन्दा सुवर्ण समान देदीप्यमान धग धग बलेको आगोमा प्रवेश गर्नेछु। यस प्रकार चाहिँ प्रतिज्ञा लिइन् कि मैले जो प्रतिज्ञा गरेको छु यो प्रतिज्ञा मैले आजसम्म गरेका प्रतिज्ञा कहिले उल्लङ्घन गरेको छुइनँ। यसकारण आज जो प्रतिज्ञा लिएको छु यो प्रतिज्ञा पनि मैले चाहिँ उल्लङ्घन गर्ने छुइनँ। अब यता के भयो भन्दाखेरि विदर्भ राजाले स्वागतपूर्वक ऋतुपर्णसँग चाहिँ हजुरको यहाँ आउनुको कारण के हो भनेर अब यता सोध्न लागे। किन भीमलाई, राजा भीमलाई त थाहा छैन दमयन्तीका कारण चाहिँ यो शुभागमन भएको हो। राजा ऋतुपर्ण चाहिँ त्यहाँ दमयन्तीको स्वयंवरका लागि आएको भन्ने थाहा छैन। किन यो त आमा छोरीको सल्लाह हो, भीमलाई त यो कुरो थाहा छैन। अब भीम प्रश्न गर्छन् कि हजुर किन आउनुभयो? तब अब यिनले के भन्ने, बडो पराक्रमी एवं जो बुद्धिमान ऋतुपर्ण अब त्यहाँ चाहिँ जब कोही राजा राजकुमार कोहीलाई पनि नदेखे पछाडि कोही ब्राह्मणहरू पनि त्यहाँ छैनन्, स्वयंवरको केही चर्चा पनि छैन, केही तयारी नै छैन। तब कोसल नरेश मन मन केही विचार गरेर विदर्भ राजसँग भन्छन्, हे राजन म हजुरको अभिवादन गर्नलाई भनेर आएको। किन अब स्वयंवर भनेर आएको खबर त के आएको थियो, स्वयंवर भोलि बिहान छ भनेर। अब आज साँझ आउँदा न कोही राजा छन्, न कोही राजकुमार छन्, न कोही ब्राह्मण छन्, न स्वयंवर सभा छ, स्वयंवरको चर्चा पनि कतै छैन। भनेपछि बुझिहाले कता अब धोका पाइयो जस्तो छ। तब एकछिन विचार गरेर भन्छन् म हजुरलाई अभिवादन गर्न भनेर आएको छु। यो सुने पछाडि राजा भीम मुस्कुराउँदै मनमन भन्न लागे कि यो सारा गाउँ सहर 100 योजनभन्दा पनि ज्यादा झन्डै 800-900 किलोमिटरको यात्रा गरेर कोही अभिवादन गर्न नमस्कार गर्न आउँछ? मनमनमा विचार गर्दैछन् के कारणले आए, के भने किन आएको भन्दा अब अभिवादन गर्न आएको भन्छन्। कोही 1000-1200 किलोमिटरको यात्रा गरेर कसैलाई नमस्कार भन्न त पक्कै आउँदैन। के गर्नका लागि भनेर आए? यसरी जे पनि कारण हो अब खोजे नीति गरौँला। अब यिनले यसै पनि कारण बताएनन्। अब आगमनको हेतु केवल चाहिँ अभिवादन गर्न नमस्कार गर्न चाहिँ आएका होइनन्। यति विचार गरेर राजाले सत्कारपूर्वक विश्रामका लागि विदा गरे। तत्पश्चात हजुर बडो थाक्नु भएको होला, विश्राम गर्नुहोस्। विदर्भ नरेशद्वारा प्रसन्नतापूर्वक आदर सत्कार पाएर राजा ऋतुपर्ण बडो प्रसन्नता भयो। फेरि राजसेवकका साथ गएर तत् निश्चित भवनमा चाहिँ विश्रामका लागि प्रवेश गरे। वार्ष्णेय सहित ऋतुपर्ण जब गए पछाडि, वार्ष्णेय र ऋतुपर्ण गइसके पछाडि बाहुक रथ लिएर रथशालामा गए। ती घोडाहरूलाई खोलेर अश्वशास्त्रको विधि अनुसार तिनको परिचर्या गरेर घोडाको जो घोडालाई चाहिँ थुमथुम्याएर सुमसुम्याएर।
तत्पश्चात तिनलाई चाहिँ धैर्यता दिएर तिनलाई यथोचित रूपमा खान ओर्न सबै व्यवस्था मिलाएर स्वयं रथको पछाडि गएर बसे। दमयन्ती शोकातुर भए राजा ऋतुपर्ण अनि वार्ष्णेय तथा पूर्वोक्त बाहुक आदिलाई देखेर जो रथको सम्बन्धमा घरघडाट आदि सबै सम्झिँदै सोच्दै त्यो गम्भीर घोष महाराज नलको रथ समान थियो, तर आगन्तुकहरूमा मलाई निषद राज नल त मैले देखिनँ, वार्ष्णेयले पनि नल समान नै अश्वविद्या सिकेका कारण निश्चय नै वार्ष्णेयले पो रथ लिएर आएको हो कि राजा ऋतुपर्ण पनि न कतै अश्वविद्यामा निपुण पो छन् कि जसरी राजा नल छन्। यस्तो विचार गरेर नल समान यिनको रथ पनि गम्भीर घोष लक्षित गर्ने गर्छ कि के हो, यस प्रकार विचार गरेर शुभलक्षणा दमयन्ती नलको जो सम्बन्धमा सत्य तथ्य पत्ता लगाउनका लागि भनेर आफ्नो एक दूतलाई चाहिँ पठाइन्। गएर केशिनी नाम गरेकी दूतलाई के भन्छन्, गएर यो जो त्यो रथवाहक रथको पछाडि बसेको छ कालो कालो स्वरूपको त्यो को हो पत्ता लगाऊ। त्यहाँ गएर सावधानीका साथ मधुर वाणीमा चाहिँ यस प्रकार यो पुरुषको बारेमा सत्य तथ्य के हो जान्ने चेष्टा गर। यो व्यक्तिमाथि मलाई बडो शङ्का छ, सम्भव छ न कतै राजा नल नै हुन् कि, जसरी मेरो मनमा जस्तो सन्तोष एवं हृदयमा जस्तो शान्ति छ, यसबाट चाहिँ के छ भन्दा यो रथ आउँदा जुन मेरो हृदयमा चाहिँ जस्तो सन्तोष र जस्तो शान्ति छायो, यो छाएको हिसाबले त यी राजा नल नै हुन् कि भन्ने पनि मलाई लाग्छ। यसकारण त्यहाँ गएर सावधानीपूर्वक चाहिँ के गर भन्दाखेरि वार्तालाप गरेर त्यहाँ चाहिँ के हो सत्य पत्ता लगाएर आऊ। तब केशिनी त्यहाँ गएर चाहिँ हे नरेन्द्र, हजुरको स्वागत छ, म हजुरको कुशल आदि समाचार सोध्न भनेर आएँ कि। दमयन्तीले के भन्नुभएको छ भन्दाखेरि विदर्भ राजकुमारीले जान्न चाहनु भएको छ, पत्ता लगाउन चाहनु भएको छ, हजुरहरू अयोध्याबाट कहिले हिँड्नुभयो, के का लागि यहाँ आउनुभयो, न्याय अनुसार सत्य सत्य कुरा बताउनुहोस्, के कार्य के योजना सिद्ध गर्नका लागि आउनुभयो। तब बाहुक भन्छन्, नल महात्मा कोसल राजले एक ब्राह्मणको मुखबाट भोलि दमयन्तीको द्वितीय स्वयंवर छ भनेर सुनेका कारण राजा चाहिँ हावा समान वेगयुक्त एवं 100 योजन दौडने उत्कृष्ट घोडाहरू चाहिँ जोतिएको उत्तम रथमा सवार भएर विदर्भ देशका लागि प्रस्थान भएका हुन्। यो यात्रामा म यिनको सारथी हुँ। तब केशिनी भन्छन्, हजुरहरूमा जो तेस्रो व्यक्ति ती कहाँबाट आएका हुन् अथवा कसका सेवक हुन्, अनि हजुर को हुनुहुन्छ, कसको पुत्र हुनुहुन्छ, अनि हजुरमाथि यो कार्यभार कसरी आयो? बाहुक भन्छन्, त्यो तेस्रो व्यक्तिको नाम वार्ष्णेय हो, पुण्यश्लोक राजा नलको सारथी हो। नल चाहिँ वनमा गए पछाडि ऋतुपर्णको सेवामा गएको थियो, अनि म पनि अश्वविद्यामा कुशल सारथीको कार्यमा निपुण भएका कारण राजा ऋतुपर्णले स्वयं नै मलाई चाहिँ तलब दिएर सारथीको पदमा नियुक्त गरेका छन्। म तिनको चाहिँ रथ चलाउने गर्छु। अनि केशिनी भन्छन्, बाहु के वार्ष्णेयलाई थाहा होला राजा नल कहाँ गएका छन्? अनि त्यो वार्ष्णेयले चाहिँ महाराज नलको सम्बन्धमा हजुरसँग केही कुरा गरेका छन्? त बाहुक बोल्छन्, हे भद्रे, पुण्यकर्मा नलको दुई बालकहरूलाई यहाँ देखे पछाडि ती दुई बालकलाई यहाँ सुरक्षित स्थानमा रहेको देखे पछाडि वार्ष्णेय आफ्नो रुचि अनुसार अयोध्या गएका थिए। नलको विषयमा केही पनि जान्दैनन् यिनले, अनि अरू कोही यस्ता व्यक्ति छैनन् जसले नलका बारेमा जानुन्। राजा नलको पहिलेको रूप अदृश्य भएको छ, यो जगतमा गूढ भावले विचरण गर्छन्, परमात्मा नै नललाई जान्न सक्दछन्। जो अन्तरात्मा, जो परमात्मा र त्यही नलको अन्तरात्मा, केवल यी दुईले चाहिँ नललाई चिन्दछन्। अरू कसैले राजा नललाई आफ्नो लक्षण वा चिन्हद्वारा चाहिँ चिन्न सक्दैनन्, किनभने कुनै प्रकारका लक्षण नलले बाहिर देखाउँदै देखाउँदैन। तब केशिनी भन्छ, पहिलोपटक अयोध्यामा जब ती ब्राह्मण देवता गएको त्यस समय स्त्रीहरूद्वारा सिकाइएको जो उनकी नलकी स्त्री नलकी पत्नीद्वारा सिकाइएको चाहिँ एउटा विशेष कविता जो छ, विशेष वचन प्रश्न जो छ, त्यो प्रश्नको चाहिँ के भयो भन्दाखेरि त्यो प्रश्नको उत्तर ती साध्वी विदर्भ कुमारीको जो प्रश्नको उत्तर चाहिँ जो तिमीले उत्तर दिएका थियौ रे, त्यो उत्तर चाहिँ साध्वी विदर्भ कुमारीले पुनः सुन्न चाहनुहुन्छ। अब ब्राह्मणको मुखबाट यो वचन सुनेर पहिले जो उत्तर दिनुभएको त्यो उत्तर चाहिँ हाम्री महारानीले पुनः सुन्न चाहनुहुन्छ। केशिनीले यस प्रकार भने पछाडि राजा नलको हृदयमा बडो वेदना भयो, आँखामा आँसु भरिए, निषद नरेश शोकाग्निबाट दग्ध भए। अनि तत्पश्चात त्यो एकदम आफ्नो दुःखको वेगलाई रोकेर आँसु गदगद वाणीमा पुनः चाहिँ यस प्रकार उत्तर दिन लागे। त्यो जो उत्तर दिएका थिए, उत्तम कुलके स्त्रीहरू बडो सङ्कटमा पनि स्वयं आफ्नो रक्षा गर्ने गर्छन्, यति गरेर स्वर्ग एवं सत्य दुवैमाथि विजय प्राप्त गर्छन्, यसमा कुनै संशय छैन। श्रेष्ठ नारीहरू आफ्ना पतिबाट परित्यक्त भएर पनि क्रोध गर्दैनन्, सदा सदाचार रूपी कवचले आवृत्त प्राणको धारण गर्छन्। यस प्रकार चाहिँ पूर्वोक्त जब बात सुनाए पछाडि, वचन सुनाए पछाडि नलको मन अत्यन्त चाहिँ के भयो त भन्दाखेरि उदास भयो अनि आफ्नो त्यो आँसुलाई रोक्न सकेनन् अनि रुन लागे। केशिनी भित्र गएर दमयन्तीसँग यो सारा घटना निवेदित गरेर बाहुकले भनेको सारा कुराहरू सुनाइन्। मनोविकारलाई पनि यथावत कसरी रोए कसरी बोले सारा सुनाए पछाडि यो सब सुनेर दमयन्ती अत्यन्त शोकमग्न भइन्। हृदयमा निश्चित रूपले बाहुक नै नल हुन् भन्ने चाहिँ सन्देह हुन लाग्यो। यस प्रकार केशिनीलाई भन्छन्, हे केशिनी, फेरि गएर बाहुकको परीक्षा गर, अब तिमी नबोल्नु, केवल गएर तिनको चरित्रमाथि दृष्टि राख्नु। यस्तो कुनै कार्य गर्दाखेरि प्रत्येक चेष्टा एवं कारणमाथि चाहिँ लक्ष्य राख्नु, तिनका हरेक कर्मलाई विचार गर्नु। केशिनी जब आग्रह गरे भनेदेखि तिनको अगाडि चाहिँ तिनले केही आग्रह गरे भनेदेखि पनि त्यसलाई हतार नगर्नु, अनि केही मागे भनेदेखि पनि कसै प्रकारको हतार आदि गरेर चाहिँ पानी पनि हतार गरेर नदिनु। बाहुकका यी सबै चरित्रको समीक्षा गरेर फेरि मलाई बताउनु, बाहुकको सम्बन्धमा यदि कुनै दिव्य अथवा मनोचित चाहिँ विशेषताहरू जो मानवोचित विशेषताहरू देखिए भनेदेखि अथवा जो विशेषता दृष्टिगोचर जो हुन्छ त्यो माथि दृष्टि राखेर मलाई बताउनु। यस प्रकार दमयन्तीले यति भनिसके पछाडि केशिनी पुनः त्यहाँ गएर अश्वविद्या विशारद बाहुकको लक्षणको अवलोकन गर्दै फर्केर आइन् र भन्छन्, बाहुकमा जो दिव्य अथवा मानवोचित विशेषताहरू छन् त्यो सम्पूर्ण रूपमा दमयन्तीलाई सुनाउँछन्। भन्छन्, हे दमयन्ती, प्रत्येक व्यवहार अत्यन्त पवित्र छ, यस्तो मनुष्य न मैले कहिल्यै देखेको थिएँ न सुनेको थिएँ। कोही त्यहाँ चाहिँ एकदम साना साना चाहिँ ढोकाहरूबाट प्रवेश गर्नु छ भने पनि यसरी एकदम आसानपूर्वक चाहिँ एकदम सजिलोसँग नझुकिकन यसरी प्रवेश गर्छन्। मस्तक सदा सर्वदा यसरी ठाडो राख्छन्, शिर सदा ठाडो राख्छन्, क्षत्रियोचित चाहिँ सारा गुणहरू देखिन्छ तिनमा। अनि राजा भीमले पनि ऋतुपर्णका लागि अनेक प्रकारका भोज्य आदि पदार्थहरू जो पठाएको प्रचुर मात्रामा चाहिँ केरा आदि अनि फलका चाहिँ अनेक प्रकारका फल आदि थिए, ती सबै धुनका लागि भनेर त्यहाँ खाली घडा राखिएको थियो। जब बाहुकले देख्न साथ सारा घडाहरू त्यहाँ पानीले भरिए, खाद्य पदार्थलाई धोएर बाहुकले चुलोमा जब राखे, एक मुठी घाँस घुस लिएर चाहिँ सूर्यको किरण समान उद्दीप्त अग्नि चाहिँ तिनले आगो चाहिँ त्यहाँ प्रज्वलित गरे। यस्तो अद्भुत देखेर आश्चर्यचकित भएर आएको छु। बाहुकमा यस्ता अनेक आश्चर्यहरू छन्। अग्निलाई स्पर्श गरेर पनि नजल्ने, पात्रमा राखेको थोरै जल पनि इच्छा अनुसार एकदम तुरुन्त प्रवाहित हुने, यस्तो आश्चर्यजनक कुराहरू मैले त्यहाँ देखेँ। फुललाई लिएर हातमा बिस्तार बिस्तारै यसरी हातले जब थिच्थे, हातले थिच्दाखेरि पनि ती फुलहरू चाहिँ विकृत नहुने बरु सुगन्धित एवं विकसित भएर जाने यस्तो अद्भुत लक्षण मैले त्यहाँ देखेँ। दमयन्तीले पुण्यश्लोक महाराज नल समान बाहुकको सारा चेष्टाहरू सुने पछाडि मन मन निश्चित गर्नुभयो, महाराज नल नै आएको हुनुपर्छ। आफ्नो कार्य एवं चेष्टाहरूद्वारा चाहिँ उहाँले आफ्नो परिचय दिइसक्नुभयो। यस प्रकार जब बाहुक नै मेरा पति हुन्, फेरि रुन लागिन्। हे सखी, एकपटक फेरि गएर बाहुक असावधान भएको स्थितिमा विशेष विधिद्वारा चाहिँ एकदम उमालेर तयार गरेको चाहिँ जो फल आदि छन् त्यो चाहिँ के गर त भन्दाखेरि त्यहाँबाट तिनले पकाएर तयार गरेको त्यो उठाएर लिएर आऊ। अब केशिनी दमयन्तीकै प्रियकारिणी सखी तुरुन्त गएर बाहुकको ध्यान यताउता भएको सम्बन्धमा उमालेर एकदम तयार गरेको फल आदिका जो बीजहरू जो विशेष प्रकार परिकार आदि निर्माण गर्न लागेको त्यो उठाएर लिएर आएर केशिनीले त्यो फलको जो भित्री भाग जो उसिनेर विशेष परिकार बनाउँदै थिए त्यसलाई चाहिँ के गरिन् त भन्दाखेरि स्वादको चाहिँ त्यो चाख्न लागिन्। चाख्दाखेरि यसलाई खाएपछि पूर्ण रूपमा के निश्चयमा पुगेन भन्दा बाहुक सारथी नै वास्तवमा राजा नल हुन्। बडो दुखी भएर विलाप गर्छिन्। त्यस समय व्याकुलता बढ्यो। फेरि मुख धोएर केशिनीका साथ आफ्ना छोराहरूलाई बाहुकका समीपमा पठाइन्। बाहुक रूपी राजा नलले इन्द्रसेना एवं इन्द्रसेनलाई जब देखिन्, छोरी थिइन् जेठी इन्द्रसेना र छोरो थिए कान्छो इन्द्रसेन। जब इन्द्रसेना र इन्द्रसेनलाई देखे पछाडि आफूलाई सम्हाल्नै सकेनन्, दौडेर गएर दुईटा बच्चाहरूलाई यस प्रकार आलिङ्गन गरे। निषदराज नल अत्यन्त दुःखमग्न भएर जोर जोरले रुन लागे। बार बार मनोविकार देखाउँदै सहसा दुई बच्चाहरूलाई छोडेर केशिनीलाई के भन्छन् भन्दा, हे भद्रे, यी दुई बालकहरू मेरा पुत्र एवं पुत्री समान छन्, यसकारण यिनलाई समाते यिनलाई देखे पछाडि आँखाबाट आँसु बग्यो, बार बार आउने जाने किन गर्दैछौ? कुनै प्रकारको तिमीलाई म माथि दोषको आशंका छ भनेदेखि मलाई बताऊ, किनभने हामी त यो देशका अतिथि हौँ, सुखपूर्वक महलमा जाऊ। मैले यिनलाई पहिला आफूलाई रोक्न सकेनन्, गएर चाहिँ आलिङ्गन गरिहाले। अब आलिङ्गन गरेको जब देखे पछाडि त के भन्ने कसो गर्ने? त भन्छन् मेरा सन्तान जस्तै भएका कारण मैले चाहिँ आलिङ्गन गरेको हुँ, बार बार यहाँ कुन आशंकाले के शङ्का गरेर आएको तिमी? यति भने पछाडि जब राजा नलको सम्पूर्ण विकार आदि देखेर केशिनी गएर दमयन्तीलाई सबै थोक भन्छन्। अब दमयन्ती नलको दर्शनको अभिलाषाले दुखातुर भइन्। केशिनीलाई पुनः आफ्नो आमाको समीपमा पठाएर, हे आमा, मेरो मनमा बाहुक नै नल भएको सन्देह थियो, बार बार परीक्षा गर्दा सारा लक्षणहरू मेल खाए, नलको रूपमा चाहिँ जो सन्देह, यो सन्देह निवारण गर्नका लागि स्वयं गएर पत्ता लगाउन चाहन्छु, बाहुकलाई महलमा बोलाउनु अनि बाहुकको निकट जाने आज्ञा दिनुहोस्। आफ्नो रुचि अनुसार पिताजीलाई सूचित गरेर अथवा यो सूचना नदिइकन जसरी हुन्छ यसको व्यवस्था हजुरले मिलाउनु पर्यो। दमयन्तीले यति भने पछाडि महारानीले विदर्भ नरेश भीमसँग आफ्नो छोरीको यो अभिप्राय बताए पछाडि सारा कुरा सुनेर महाराजले आज्ञा दिनुभयो। पिता एवं माताको आज्ञा लिएर दमयन्तीले नललाई राजभवनभित्र त्यहाँ जहाँ स्वयं रहने ठाउँमा बोलाए पछाडि दमयन्तीको सहसा चाहिँ त्यो दर्शन पाए पछाडि सहसा दमयन्ती उपस्थित भएको देखे पछाडि राजा नल शोक एवं दुःखले व्याप्त भएर आँखाबाट धुरु धुरु आँसु बगाउन लागे। त्यस समय नलको त्यो अवस्था देखेर सुन्दरी दमयन्ती तीव्र रूपमा शोकले व्याकुल भएकी छिन्। तत्पश्चात मलिन वस्त्र लगाएर जटा धारण गरेको एवं एकदम मलिन स्थितिमा भएकी चाहिँ दमयन्तीले बाहुकसँग भन्छन्, बाहुक, तिमीले पहिले यस्ता धर्मज्ञ पुरुषलाई देखेको छौ जो आफ्नै सुतेकी पत्नीलाई वनमा एक्लै छोडेर वनमा जान्थे? पुण्य श्लोक महाराज नल बाहेक अरू को होला जो एकान्तमा थकित भएर अर्धचेत समान भएर सुतेकी आफ्नी निर्दोष प्रियतमा पत्नीलाई छोडेर जान सक्छन्? ती महाराज को मैले के अपराध गरेको थिएँ कि म त्यो दिन निदाएँ अनि म असहाय अबलालाई छोडेर ती महाराज चाहिँ वनमा गए। मैले बच्चा बेलामा नजानेर कुनै अपराध पो गरेको थिएँ कि पहिले स्वयंवरको समय साक्षात देवताहरूलाई छोडेर मैले जुन महाराजलाई वरण गरेकै थिएँ तिनकै अनुगत भक्त निरन्तर तिनलाई चाहने एवं तिनकी पुत्रवती नलकी पुत्रवती हुँ म, मलाई कसरी त्याग्न सके ती महाराजले? अग्नि समीप एवं देवताहरूको समक्ष मेरो हात समातेर म तिम्रै अनुगत भएर रहन्छु यस्तो प्रतिज्ञा गरेर जसले मलाई अपनाएका त्यो सत्य कहाँ गए? सत्य प्रतिज्ञ भनेर भनिन्थ्यो, ती कसरी सत्य प्रतिज्ञ भए? यस प्रकार दमयन्तीले यी सबै भने पछाडि नलको नेत्रबाट शोक जनित दुःखपूर्ण आँसुको चाहिँ जो धारा बग्न लाग्यो अनि आँखा के थियो त भन्दाखेरि अब कालो स्वरूप थियो, यो सबै कालो भएको, आँखाको भित्रको भाग अलिअलि रातो, निरन्तर आँसु बगाउँदै नलले दमयन्तीकोलाई चाहिँ शोकबाट आतुर भएर भन्छन्, हे वीरु, जो मेरो राज्य नष्ट भएको थियो, मैले जो तिमीलाई त्यागिदिएँ, यो सबै कलियुगको कर्तुत थियो। म स्वयं वास्तवमा मैले जानेर बुझेर केही गरेको थिएन। पहिले जब तिमी वनमा दुखी भएर दिनरात मेरा लागि शोक गर्थ्यौ, त्यस समय धर्म सङ्कटमा रहेर जो तिमीले जो श्राप दिएकै थियौ, त्यही कलियुग मेरो शरीरमा तिम्रो शापाग्निले दग्ध भएर निवास गर्ने। आज जसरी आगोमा राखिएको आगो समान त्यसै प्रकार कलि तिम्रो श्रापले दग्ध भएर म भित्र रहने। हे शुभे, मेरा सारा उद्योग तथा तपस्याबाट कलियुग परास्त भइसकेको छ। अब हाम्रो दुःख अन्त भयो भन्ने जान। हे सुन्दरी, पापी कलियुग मलाई छोडेर गइसकेको छ। म तिम्रो प्राप्तिका उद्देश्य लिएर यहाँ आएको छु। यसबाहेक मेरो आगमनको अरू कुनै प्रयोजन छैन। कोही पनि स्त्री यदि आफ्नो अनुरक्त एवं भक्तपतिलाई त्यागेर अर्को पुरुषलाई वरण कसरी गर्न सक्छन्? अब प्रश्न सोध्ने पालो नलको आयो, कसरी गर्न सक्छन् जो तिमीले गर्न जाँदैछौ? विदर्भ नरेशको आज्ञाले सारा पृथ्वीमा दूत विचरण गरेर घोषणा गर्दैछन्, दमयन्ती द्वितीय पतिको वरण गर्दैछन्। दमयन्ती स्वेच्छाचारिणी छन् एवं आफ्नो रुचि अनुसार आफ्नो कुनै पनि पति वरण गर्न सक्छन्। यो सुनेर राजा ऋतुपर्ण बडो चाहिँ उन्मत्त भएर तिमीलाई प्राप्त गर्ने इच्छाले यहाँ आएका छन्। दमयन्तीले नलको यो विलाप सुने पछाडि थरथर काँप्दै भयभीत भएर हात जोडेर भन्छन्, हे कल्याणमय निषद नरेश, हजुरले म माथि दोषारोपण गर्दै मेरो चरित्रमाथि सन्देह कसरी गर्नुभयो? यस्तो सन्देह हजुरलाई सुहाउँदैन। म त हजुरप्रति अनन्य प्रेम भएका कारण मैले देवताहरूलाई छोडेर हजुरलाई वरण गरेको। हजुर कहाँ हुनुहुन्छ भन्ने पत्ता लागे पछाडि चारैतर्फ ब्राह्मणहरू जो गएका थिए ती ब्राह्मणहरूले सारा दिशामा जुन मैले सिकाएको गीत गाउँदै हिँडे अनि हजुरले उत्तर दिनुभयो। यो योजना अनुसार जुन परनाद नाम गरेका विद्वान ब्राह्मणले अयोध्यापुरीमा चाहिँ राजभवनमा जब यो मेरो मैले सिकाएको गीत गाउँदाखेरि के भयो त भन्दा हजुरले उत्तर दिनुभयो। हजुरले उत्तर दिए पछाडि यहाँ हजुरलाई बोलाउनका लागि मलाई यही उपाय मात्र थाहा भयो कि एकै दिनमा त कसरी बोलाउने, अब आजको भोलि हजुरलाई बोलाउने कुनै उपाय भएन। अनि एकै दिन एक दिन पछाडि हुने एक दिन मात्र यात्राको समय राखेर स्वयंवरको सूचना दिँदाखेरि जहाँ हजुर हुनुहुन्छ त्यही स्थानबाट मात्र राजा आउन सक्छन्, अन्त त कसरी आउँछन् त? यसकारण मैले यो उपाय लगाएको हुँ, ऋतुपर्णलाई यस प्रकार बोलाएको हुँ। यो त मेरो पितालाई थाहा पनि छैन। यो पृथ्वीनाथ, कि यो जगतमा हजुर बाहेक कोही अरू यस्तो व्यक्ति छँदै छैन जसले एक रातमा, एक दिनमा वा एक रातमा रथको सवारीले 100 योजन दूरी पार गरोस्, यस्तो त कोही छँदै छैन। यसकारण मैले चाहिँ कुनै उपाय नदेखेर यस प्रकार चाहिँ सत्यको शपथ खाएर हजुरको दुवै चरणको स्पर्श गर्छु म, हे पतिदेव। यस प्रकार जब अनेक प्रकारले चाहिँ सत्यको शपथ खाँदै यस प्रकार चाहिँ यिनले सारा सूर्यदेव, चन्द्र एवं त्रिलोक धारण गर्ने देवता इन्द्र आदिलाई चाहिँ यस प्रकार साक्षी राख्दै दमयन्तीले के भन्छन् भन्दा, हे राजन, म सत्यको शपथ लिएर चाहिँ हजुरलाई यो सत्य कुरा बताउँदैछु। तब जब यसले चाहिँ यस प्रकार यदि मैले असत्य बोलेकै रहेछु भने सदा गतिशील वायु देवताले यो जगतमा निरन्तर जो विचरण गर्छन्, सम्पूर्ण भूतका जो साक्षी छन्, यदि मैले पाप गरेको भए मेरो चाहिँ प्राण हरण गरून्। यस प्रकार जब भन्छन्, यदि मैले यस्तो असत्य बोलेकी रहेछु भनेदेखि के होस् त भन्दा मेरो चाहिँ वायुले प्राण हरण गरून्, मेरो चाहिँ इन्द्रले प्राण हरण गरून्, सूर्यले प्राण हरण गरून्। यस प्रकार भन्दै गर्दा 81 अन्तरिक्ष लोकबाट वायु देवता भन्नुहुन्छ, नल, म तिमीलाई सत्य बताउँछु, यो दमयन्तीले कुनै प्रकारको पाप गरेकी छैनन्, जो गरिन् कर्म यो तिमीलाई प्राप्त गर्न भनेर गरिन्। तब दमयन्तीले आफ्नो शीलको उज्जवल निधि सदा सुरक्षित राखेकी 3 वर्षसम्म निरन्तर हामी देवताहरू नै यसको रक्षामा बसेका छौँ, हामी यसको साक्षी छौँ। सदा सर्वदा यिनले आफूलाई रक्षा गरिन् र तिमीलाई प्राप्ति गर्नका लागि अनेक कर्महरू गरिन्। तिम्रै प्राप्तिका लागि दमयन्तीले यो अनुपम उपाय खोजेकी हुन्। यो जगतमा तिमी बाहेक अरू कोही उत्तम पुरुष छैन जसले एकै दिनमा 100 योजन रथद्वारा चाहिँ यात्रा गर्न सकोस्। यस प्रकार वायुदेवले भने पछाडि आकाशबाट फुलको वर्षा भयो, देवताहरूको दुन्दुभी बज्न लाग्यो, मङ्गलमय पवन चल्न लाग्यो। अद्भुत दृश्य देखेर शत्रुसूदन राजा नलले दमयन्ती विरुद्ध हुने शङ्काको त्याग गरे। तत्पश्चात भूपालले नागराज कर्कोटकद्वारा कर्कोटकलाई स्मरण गरेर ती कर्कोटकले दिएको अजीर्ण वस्त्रलाई चाहिँ यस प्रकार ओढेर अनि जब त्यो वस्त्र खोले पूर्व स्वरूपको प्राप्ति भयो। आफ्नो वास्तविक स्वरूपमा प्रकट भएका पतिदेव पुण्यश्लोक महाराज नललाई देख्न साथ सती साधु दमयन्ती बडो वेगले गएर चाहिँ एकदम उत्ताउलो रूपमा चाहिँ यसरी बडो वेगले गएर चाहिँ आफ्ना पतिलाई आलिङ्गन गरिन्। आफ्नो वास्तविक स्वरूपमा प्रकट भएका ती राजा नलको रूप पहिले भाँति प्रकाशित देखेर दमयन्ती यसरी आलिङ्गन गरेर आफ्ना दुई छोरा र छोरीलाई पनि बोलाएर चारैजना आलिङ्गन गर्छन्। तत्पश्चात सुन्दर मुख एवं विशाल नेत्र भएकी दमयन्ती नलको अनुहारलाई आफ्नो वक्षस्थलमा राखेर व्याकुल भएर लामो लामो सास तान्न लागिन्। यस प्रकार पवित्र मुस्कान एवं अनेक प्रकारका मैलो आदिले भरिएकी दमयन्तीले त्यो दिनसम्म आफ्नो कपाल बाँधेकी थिएनन्, कपाल खुल्लै थियो, स्नान गरेकी थिएनन् र जो आदि वस्त्र जुन नलले छोड्दाखेरि जो आदि सारीले शरीर ढाकेकी थिइन् त्यस्तै अवस्थामा थिइन्। तत्पश्चात दमयन्तीद्वारा खबर पाए पछाडि दमयन्तीकी आमाले अत्यन्त प्रसन्नतापूर्वक राजा भीमसँग नल दमयन्तीको सारा वृत्तान्त यथावत सुनाइन्। तब महाराज भीम भन्छन्, आज नल सुखपूर्वक यहीँ रहन देऊ अनि भोलि बिहान स्नान आदिबाट शुद्ध भएपछि दमयन्तीसहित म नलसँग चाहिँ भेटघाट गर्नेछु। तत्पश्चात दुवै दम्पति रातभर वनमा रहने ती वनमा भएका चाहिँ अनेक घटनाहरू एक अर्कासँग सुनाउन लागे, प्रसन्नतापूर्वक सुन्न लागे। 3 वर्ष पछाडि भएको भेटघाट अनि एक अर्कालाई चाहिँ सुख दिने इच्छाले चाहिँ दमयन्ती एवं नल राजा भीमको महलमा प्रसन्न चित्त भएर रहे। यस प्रकार 4 वर्ष पछाडि 3 वर्ष पुरा भएर चौथो वर्ष लागे पछाडि आफ्नी प्यारी पत्नीसँग मिलन भएर सम्पूर्ण कामनाहरू सफल मनोरथ भएर नल अत्यन्त आनन्दमा निमग्न छन्। यस प्रकार जसरी चन्द्रोदयले रात्रिको शोभा बढ्छ त्यसै प्रकार भीमकुमारी दमयन्ती पतिसँग चाहिँ त्यो मिलन भए पछाडि आलस्य आदि त्यागेर निश्चिन्त एवं हर्षोल्लासित हृदयले पूर्ण काम भएर अत्यन्त चाहिँ शोभा पाउन लागेन्। यस प्रकार वन पर्व अन्तर्गत रहेर नलको कथा सम्बन्धमा हामीले आज 76 अध्यायसम्मका कथाहरू श्रवण गर्यौँ। नल प्रकट भए पछाडि विदर्भ नगरमा भएको उत्सव आदिका कथाहरू हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ।